अगाडिको भिडियो हान्दै हिँड्ने। यता नि रहेछ नि प्रोग्राम यार, यता नि रहेछ कि प्रोग्राम।
एकदमै मिनी कुनै मजा हो। होलीमा हामीले विभिन्न भावमा
होलीको रमझम यो।
फोकस हाने है, फोकस अनि फोकस हाने कि फोकस कता कता छ त्यतै फोकस हाने।
पक्कै पनि सजिलो हुन्छ जस्तो मलाई लाग्छ।
ओ यहाँ पो रमाइलो रहेछ जस्तो छ यार।
उपभोग गर्न नयाँ यो सेलेक्ट होली र
यहाँ रमाइलो लाग्छ छ नि त हो। ह्याप्पी होली।
आज फर्स्ट जन्माष्टमी हो, पछि बोल्ने होला भन्ने लागिरह्यो होला है।
यहाँ पो रमाइलो लाग्छ नि त्यहाँ।
त्यही त अब सानो बोल्ने हेर्नुहोस् यो होस्टको, अब नबोल्ने पनि तपाईँहरूलाई झन् झ्याउ लाग्ला, बोल्यो अलि बढी झ्याउ लाग्ला, तैपनि म एकछिन तपाईँहरूलाई म एउटा मुक्तक भन्छु है त, हुन्छ?
उता जाने हो यता।
बाजा राम्रो किन हो थाहा छ? बाजा राम्रो किन हो? बजाएर हो। बाजा यदि बजेन भने राम्रो हुँदैन, त्यही भएर बाजा राम्रो किन हो? बजाएर हो। फुल राम्रो किन हो? सजाएर हो। जस्तै रूप भए पनि सुन्दर हुन्छन् सबै केटीहरू, हो कि होइन? जस्तो रूप भए पनि सुन्दर हुन्छन् सबै केटीहरू। केटी राम्रो किन हो थाहा छ? केटी राम्रो किन हो? लजाएर हो क्या। यस, ताली बजाइदिनुहोस् त। आमा हो, ल पर्ने हो माथि, कति राम्रोसँग हेऱ्यो। ल ठिक छ, आज केही होला जस्तो छ, केही होला जस्तो छ। ओके, मैले यो हामीले बिचको समयलाई, खाली समयलाई मात्र मैले सूचना पाएको छु, एकजना भाइको पर्स हराएको छ अरे। प्लिज कसैले भेट्नु भएको छ भने हामी पोखरावासी यति मनका धनी छौँ कि हामीलाई त्यो भेटिएको पर्स फिर्ता दिनलाई कुनै गाह्रो छैन। हाम्रो आयोजक साथीहरू अथवा मलाई स्टेजमा भेटेर अथवा म बाहिर बसिरहेको बेलामा अथवा कसैले सुरक्षाकर्मी दाजुहरू यहाँ हुनुहुन्छ, सेक्युरिटी लेखिएको ड्रेसमा बस्नुभएका हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई त्यो पर्स दिइदिनु होला कृपया। त्यो जानी जानी कसैले पनि त्यो पर्सलाई निकालेको छैन, मलाई थाहा छ। अब यो कहिलेकाहीँ खोल्ती ठुलो भएपछि झर्छ क्या, त्यही भएर त्यो कहाँ खस्यो त्यसलाई एकछिनमा भेटिन्छ है भनेर चाहिँ बुझाउँ जस्तो मलाई लाग्छ। र हाम्रा साथीहरू मिलन एन्ड आर्टिस्ट, यो ब्यान्डका साथीहरू यहाँ मिलाइराख्नु भएको छ। म तपाईँको माझमा केही कुराहरू गरी पनि राखेको छु। धेरै ब्यान्डहरूको प्रस्तुति हामीले बेलुकी 5 बजीसम्म हेर्नु छ। अझ ढिलो गर्न मन थियो, तर फेरि घर गएर नुहाउनु पनि त छ नि होइन। आज